जिल्ला समन्वय समिति चितवनका प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला सहायक प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न सरकारी कार्यालयका प्रमुखज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, भरतपुर महानगरपालिकाका सम्पूर्ण महाशाखा शाखा प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण भरतपुरवासी आदरणीय उपस्थित सहभागी हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, सबैमा र सञ्चारकर्मी पत्रकार साथीहरू सबैमा सर्वप्रथम भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्दछु। र अब महानगरपालिकाको समग्र 81-82 को यो दोस्रो चौमासिकसम्म आइपुग्दाखेरि महानगरपालिकाले तय गरेका नीति कार्यक्रम र बजेटका कार्यान्वयनका सन्दर्भमा र नागरिकहरूले पनि एउटा आफ्ना सन्तुष्टिहरू, यो नागरिक सुनवाई पनि हो, यो सुनवाईका सन्दर्भमा भरतपुरवासी नागरिकको तर्फबाट पनि आफ्ना सन्तुष्टिहरू असन्तुष्टिहरूका सन्दर्भमा पनि धेरै जिज्ञासाहरू राखिसक्नु भएको छ। र महानगरपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृतज्यूले यो दोस्रो चौमासिकसम्मका प्रगति प्रतिवेदन, कार्यान्वयनको अवस्था, समस्याहरू, चुनौतीहरू, सबै विषयवस्तुहरू महानगरपालिकाको धारणा यहाँ सार्वजनिक भइसकेको छ र त्यो माथि यहाँले नागरिकको तर्फबाट पनि आफ्ना जिज्ञासाहरू राख्ने क्रम पनि सकिसकेको छ। म सर्वप्रथम सम्पूर्ण भरतपुरवासी आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरूलाई यहाँहरूका महत्त्वपूर्ण सल्लाह सुझावका लागि, जिज्ञासाका लागि नगर प्रमुखको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार पनि व्यक्त गर्दछु। किनकि यहाँले एकदमै जिम्मेवार नागरिक, एउटा नागरिकको पनि एउटा जिम्मेवारी हुन्छ, एउटा राष्ट्रप्रति, जनताप्रति हामी एउटा जनप्रतिनिधिहरू जिम्मेवार हुन्छौँ भने जस्तै नागरिकको पनि आफ्नो जवाबदेहिता र आफ्नो जिम्मेवारी, नागरिकको जिम्मेवारी यहाँले आफ्नो महत्त्वपूर्ण भूमिका र जिम्मेवारी वहन गर्नुभएको छ। त्यसका लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै जिज्ञासाहरू, धेरै सल्लाह सुझावहरू, महत्त्वपूर्ण सल्लाह सुझावहरू यहाँले व्यक्त गर्नुभएको छ। हामी भरतपुर महानगरपालिकालाई देशकै एउटा मध्यभागमा रहेको यो महानगरपालिकालाई देशकै एउटा नमुना सहरको रूपमा विकास गर्न खोज्दैछौँ। दोस्रो कार्यकालको लगभग अन्तिम अन्तिम चरणमा हामी पार गर्दैछौँ, अगाडि बढ्दैछौँ। यो अवधिसम्म आइपुग्दाखेरि भरतपुर महानगरपालिकाको यहाँको भौतिक विकास, सडक पूर्वाधार, यहाँको भौतिक पूर्वाधार, यहाँका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र यहाँका विभिन्न आयामहरूका सन्दर्भमा महानगरपालिकाको तर्फबाट हामीले सकेको कोसिस गरिराखेका छौँ। नागरिकको तहबाट पनि यो विषयमा यहाँहरूले पनि मनन गर्नुभएको छ, महसुस गर्नुभएको छ र हामीहरूलाई राम्रा र सकारात्मक कामका लागि नागरिकको तर्फबाट हामीलाई धन्यवाद पनि दिनुभएको छ। यो प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई महानगरपालिकाको तर्फबाट सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र अब यो नागरिकहरूको सन्तुष्टिको सन्दर्भमा केही सर्वेक्षण रिपोर्टहरू पनि प्रस्तुत भए। यहाँनिर आउँदाखेरि त्यो रिपोर्टहरूको प्रस्तुति पनि हामीलाई पनि एकदमै खुसी लाग्यो भनौँ। नागरिकहरूको सन्तुष्टिको प्रतिशत भन्दाखेरि अब समग्रमा के छ यहाँको सेवा प्रवाह, तपाईँलाई कतिको सजिलो असजिलो के भएको छ भन्दाखेरि 60% सन्तुष्ट, 30%ले ठिकै, 7%ले अनभिज्ञता प्रकट गर्नुभयो, मात्रै 3% मात्रै असन्तुष्ट भन्ने कुराहरू आयो। यसले पनि महानगरपालिकाको सेवा प्रवाह र नागरिकप्रतिको एउटा जिम्मेवारी वहन गर्ने सन्दर्भमा आफूले गर्नुपर्ने कार्य सम्पादनमा सकेसम्म नागरिकलाई चित्त बुझाएरै काम गरेको छ भन्ने कुराको एउटा रिपोर्ट हामीले यहाँ प्राप्त गऱ्यौँ। हुन त महानगरपालिकामा हामी सबै र नगर प्रमुख हैसियतले एकदमै 100% 100% सन्तुष्ट त म आफू पनि छैन, अझ धेरै गर्न पाए हुन्थ्यो, अझ राम्रो गर्न पाए हुन्थ्यो, अझ छिटो र छरितो सेवा दिन पाए हुन्थ्यो, नागरिकलाई 100% सन्तुष्टि मिल्ने गरी हामीले सेवा प्रवाह दिन पाए हुन्थ्यो भन्ने कुराहरू हामी सबैलाई, पदाधिकारीलाई पनि छ र हामी सबैलाई यहाँ उपस्थित हुनुभएका महानुभावहरू, नागरिकहरू, महानगरवासी सबैलाई छ। हामी 100% त छैनौँ होला, तर पनि यो नतिजा हेर्दाखेरि सन्तोषजनक छ। यसमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। र अर्को अतिरिक्त रकम मागिन्छ कि मागिँदैन भनेर सर्वेक्षण रिपोर्टमा यहाँ प्रस्तुत भए अनुसार अब यसमा मागिँदैन भनेर 100% भन्ने आयो। अर्को पनि यस्तै खालको एउटा प्रश्नावली भएकोले गर्दाखेरि अलि त्यो विभाजित भयो। यसलाई चाहिँ महानगरपालिकाले आउने दिनमा चाहिँ अलि यसलाई चाहिँ ध्यान आकर्षण होस् भन्नुभएको छ। त्यो विषयमा पनि हामी ध्यान आकर्षण गर्नेछौँ र आउने दिनमा यसलाई त्यही हिसाबले अगाडि बढाउनेछौँ। अर्को प्राविधिकहरूलाई रकम दिन पर्छ कि पर्दैन भन्दाखेरि दिनु पर्दैन भनेर 99%ले भन्नुभएको छ। केही केही पर्छ कि भनेर 1%ले भन्नुभएको छ भन्ने कुराहरू आएको छ। नागरिकप्रतिको एउटा चाहिँ सरकार एउटा जनउत्तरदायी भएर गर्ने कामका सन्दर्भमा महानगरपालिकाको नतिजाले बोलेको कुरा यसमा पनि सन्तुष्टि नै भएको हामीले पाएका छौँ। अब सेवा सहज छ कि असहज छ भन्नेमा पनि 97%ले सहज सेवा छ भन्नुभएको छ, 3%ले असहज छ भन्नुभएको छ। कतिपयलाई यहाँ भन्ने बित्तिकै हुँदैन, अब धेरै चिजहरू हुन्छ, कार्य अब व्यस्तताका कारणले गर्दाखेरि पनि र विभिन्न कामका सन्दर्भले गर्दाखेरि आउने बित्तिकै सेवा दिन नसक्ने पनि अवस्था बन्छ। त्यही अवस्थाका कारणले गर्दाखेरि असहज 3%ले भन्नुभएको छ। ती चिजहरूलाई पनि आउने दिनमा हामी सकेसम्म यहाँहरूका यी सकारात्मक सुझावहरू र हाम्रो सर्वेक्षणले देखाएको रिपोर्ट र औलाएका केही महत्त्वपूर्ण सल्लाह सुझावहरूलाई पनि हामी मनन गरेर महानगरपालिकालाई अझ व्यवस्थित गरेर जाने, जनउत्तरदायी भएर जाने दिशातर्फ हामी पूर्ण रूपले नागरिकप्रति उत्तरदायी भएर अगाडि बढ्ने प्रतिबद्धता पनि महानगरपालिकाको तर्फबाट यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र नागरिकको सन्तुष्टिको सन्दर्भमा अब जो सन्तोषजनक ढङ्गले नै रहेको रहेछ भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। र अब मैले धेरै विषयवस्तुभन्दा पनि किनकि महानगरपालिकाको समग्र विकासको अवस्था, हाम्रा महानगर गौरवका आयोजनाहरू, हाम्रो महानगरपालिकाको 81-82 का विभिन्न नीति कार्यक्रमहरू, योजनाहरू, बजेटका कार्यान्वयन, सबै विषयवस्तुहरू लिखित यहाँ तपाईँहरूलाई प्रस्तुतिकरण भइसकेको छ। ती विषयवस्तु म दोहोऱ्याउन चाहदिनँ, समयको पनि पाबन्दी छ, किनकि हामी धेरै बोल्ने भन्दा पनि यहाँहरूका महत्त्वपूर्ण सुझावहरू लिने का दिन हो यो। यो महत्त्वपूर्ण दिन हाम्रा लागि हो, यहाँहरूको लागि त आफ्ना जिज्ञासाहरू सल्लाह सुझाव दिने हो। त्यो जिज्ञासा र सल्लाह सुझावलाई मनन गरेर आउने दिनमा महानगरपालिकाको समग्र खाका योजनाहरू तर्जुमा गर्नका लागि यो एउटा महत्त्वपूर्ण फिडब्याक महानगरपालिकालाई आज प्राप्त भएको छ। सम्पूर्ण नागरिकहरूलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसर्थ मैले अरू विषय महानगरको विकास निर्माणका कुराहरू यहाँ भन्न आवश्यक ठानेको छैन, किनकि नागरिकहरू सबैले आफ्नो आँखाले देख्नु भएको छ, आफूले महसुस गरिराख्नु भएको छ भरतपुरको विकास कसरी भइराखेको छ भन्ने सन्दर्भमा। म मात्र यहाँ जिज्ञासाको रूपमा जे विषयहरू उठेको छ, किनकि हाम्रो उपप्रमुखज्यू पनि अब कामको सन्दर्भमा बाहिर जानुपर्ने, उहाँ पनि हतारिराख्नु भएको छ। प्रमुख प्रशासनिक अधिकृतज्यूको पनि कामको सन्दर्भमा यहाँबाट केही दिनको लागि उहाँ जानुपर्ने, उहाँ पनि अलिकति छिटो सक्नु पायो भन्ने पनि छ। धेरै राम्रो लामो गन्थन मन्थन गर्न पनि जरुरी छैन, काममा विश्वास गर्ने हो। हामी सबै काममा जोड दिइराखेका छौँ, काममा हामी विश्वास गर्छौँ। यसर्थ म यहाँ उठेका विषयवस्तुको बारेमा मात्रै म महानगरपालिकाको धारणा यहाँहरूको बिचमा राख्न चाहन्छु। यो अनुमति पनि म यहाँहरूसँग माग्न चाहन्छु। सबभन्दा पहिलो जिज्ञासाको रूपमा यहाँ राख्नुभएको छ रामचन्द्र अधिकारीज्यूले। हुन त उहाँ सार्वजनिक सुनुवाईमा जहिले नै आउनुहुन्छ, यो वर्ष नै आउनुभयो। हुन यो वर्षभन्दा पनि पहिलो चौमासीमा पनि हामीले यही ठाउँमा सार्वजनिक सुनुवाई गरेका थियौँ। यो दोस्रो चौमासीमा 4 महिना पछाडि यो सुनवाई दोस्रो चौमासीको सार्वजनिक सुनवाई भइराखेको छ। पहिला पनि यहाँले सुझाव दिनुभएको थियो, अहिले पनि सुझाव दिनुभएको छ। पहिलाको सुझावहरू के कति कारण भए पनि उहाँ आफैले पनि महसुस गर्नुभयो, बस पार्कमा अस्तव्यस्त छ, फोहोर छ, त्यसलाई गर्नु पर्यो भन्नुभयो, त्यो पुरा भयो भनेर धन्यवाद दिनुभएको छ। यस्तै यस्तै जस्तै अब केही बाँकी पनि छन् होला। एकैचोटि हामीले वर्षौँ लगाएर गर्ने कामहरू 2 महिना 4 महिनामा सबै कामहरू यहाँका सुझावहरूलाई हामीले कतिपय तत्काल गर्नुपर्ने, कतिपय अलि मध्यमकालीन ढङ्गले गर्नुपर्ने, समाधान गर्नुपर्ने, कतिपय दीर्घकालीन हिसाबले गर्नुपर्ने कामहरूका सन्दर्भमा यहाँका सुझावहरू आउने गर्छन्। त्यो हिसाबले सकेसम्म हामी महानगरपालिकाले एकदमै तत्काल समाधान गर्ने अथवा तत्काल समस्यालाई समाधान गर्न सकिने कुरालाई हामी गरेरै गएका छौँ। नागरिकको सुझावहरूलाई हामी मनन गरेका छौँ र त्यसलाई मनन मात्रै गरेका छैनौँ, त्यसलाई कार्यान्वयन पनि गरेका छौँ, सुधार पनि गरेका छौँ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। अब यो बस पार्क सफा भएको छ भन्नुभएको छ, केरुङ्गा पनि राम्रो भएको छ भन्नुभएको छ। यो मिनिमास के अरे बस पार्क एकदम अँध्यारो भयो, राति अलिकति त्यहाँ असुरक्षित जस्तो महसुस भयो, अलिकति रातमा पनि एउटा केन्द्रीय स्तरको बस पार्क त्यसलाई अलिकति उज्यालो बनाऊ भनेर उहाँको सुझाव थियो। त्यो सुझावलाई मनन गरेर त्यति बेला पनि महानगरपालिकाको तर्फबाट हामीले धारणा र प्रतिबद्धता व्यक्त गरेका थियौँ। आज महानगरपालिकामा एउटा उज्यालो सहरको अवधारणा अनुसार हामी अगाडि बढ्दैछौँ। पहिलो चरणको स्मार्ट लाइट जडान भएर उज्यालो बनेकै छन्। दोस्रो चरणको पनि धेरै बत्तीहरू, झन्डै 150 किलोमिटर सडक बत्तीहरू, अब 50वटा मिनिमास्टहरू, लगभग 10वटा भन्दा बढी हाइमास्ट लगायतका सडक बत्तीहरू अहिले जडान भएका छन् र त्यसको फाउन्डेसन बनेको छ। फाउन्डेसन भनेको अब फाउन्डेसन बनाउने सबभन्दा महत्त्वपूर्ण काम थियो, जग खन्ने त्यसमा चाहिँ अब महत्त्वपूर्ण काम त्यो फाउन्डेसनको थियो। अब फाउन्डेसन सबै बनिसक्यो लगभग महानगरपालिकामा स्मार्ट स्ट्रिट लाइटको पनि र अब मिनिमास्ट र हाइमास्टको पनि चोक चोकमा पनि त्यस्ता सार्वजनिक स्थलहरूमा पनि त्यो बत्ती राख्ने एउटा योजना अनुसार फाउन्डेसनको काम लगभग सकिएको छ। अब फाउन्डेसनको काम सकिएपछि त्यसमा पोलहरू राख्ने, फिट गर्ने मात्रै हो। अब त्यहाँ पोलहरू गाड्न पर्दैन, फिट गर्ने हो, नट बल्टु कसेर फिट गर्ने हो, त्यो सबै आइ पनि सकेको छ। कतिपयमा जडान भइ हुँदै गइराखेको छ, कतिपयमा हुने क्रममा छ। त्यो हिसाबले अब धेरै बेर लाग्दैन, हामी त्यति हतारिनु पनि भएन, किनकि सरकारी नीति नियमहरू प्रक्रियाहरू अलिकति जटिल हुन्छन्, गाह्रो हुन्छ, सबै चिजहरू छ। त्यसका बावजुद पनि हामी भरतपुर महानगरपालिका सकेसम्म छिटो गर्नका लागि हामी पदाधिकारीहरू, महानगरपालिकाका सबै हामी अब टिम यसका लागि हामी तदारुकताका साथ लागेका छौँ र छिट्टै त्यसलाई सकेसम्म यही वर्षभित्र उज्यालो भरतपुरलाई दोस्रो चरणको कामलाई पनि सम्पन्न गर्ने, तपाईँहरूको बस पार्कमा पनि यही वर्षभित्र बत्ती मिनिमासले सिङ्गो बस पार्क झलमल्ल हुने दिन हो कि रात हो छुट्याउन नसक्ने हुने हिसाबले हुन्छ। यसमा मलाई यहाँहरूलाई पूर्णतः विश्वासमा रहनका लागि म अनुरोध गर्न चाहन्छु। अर्को छ लेन बाटो त बन्यो, बस पार्क भयो कि के भयो, टिकट काउन्टरहरू अस्तव्यस्त, खास गरेर यो सर्भिस लेनमा यो भइराखेको छ। अब नागरिकहरू हिँड्नको लागि भनेर फुटरेल बनेको छ, यति राम्रो व्यवस्थित फुटरेल बनेको छ, त्यहाँ पुरै बस के अरे मोटरसाइकलहरू पार्किङ गर्ने, दुई पाङ्ग्रे सवारी साधनहरू, अनि सर्भिस लेन भनेर स्थानीय सवारी साधनका लागि हो सर्भिस लेन। सर्भिस लेनमा फेरि ठुला चार पाङ्ग्रे सवारी साधनहरू पार्किङ गरिदिने हुँदाखेरि आखिरी नागरिकको लागि हो, नागरिकले नै यसरी गरिदिँदाखेरि त हामीलाई नै अप्ठ्यारो भएको छ, असहज भएको छ, आवाजातमा एकदमै कठिनाइ भएको छ। यो हामी सबैले महसुस गरेका छौँ। महानगरपालिकाले माइकिङ गर्छ, सूचना गर्छ, कारबाही गर्ने भन्छ र पनि अलि अटेर गरेको अवस्था छ। नागरिक पनि अलि जिम्मेवार बन्न जरुरी छ। यो दिशातर्फ महानगरपालिका एकदमै कडाइपूर्वक अगाडि बढेको छ। हामीले यो कामलाई अझ आउने दिनमा यो चिजहरूलाई फुटरेलमा मान्छे हिँड्नलाई हो, त्यसलाई खाली गर्नुपर्छ। सर्भिस लेनमा स्थानीय सवारी साधन गुड्नलाई हो, त्यो पनि खाली नै हुनुपर्छ। यो दिशामा हामी अगाडि बढ्छौँ। त्यो गर्नको लागि पार्किङको व्यवस्था गर्नु पर्यो। अघि यहाँको एकजना प्रश्नकर्ताले भन्नुभएको थियो, दुईवटा ठुलो पार्किङ छन्, केन्द्रीय बस पार्क छ, यतापट्टि अर्को नारायणगढ बस पार्क छ, यी बस पार्क रित्तै हुने अनि चाहिँ ठाउँ ठाउँमा पार्किङ के हो भन्नुभएको थियो। त्यो पार्किङ भनेको ठुलो सवारी साधन लङ रुटबाट आउने सवारी साधन एउटा बस पार्कको हिसाबले होइन कि त्यहाँको विभिन्न स्थानीय बजारहरू चोकहरूमा अस्तव्यस्त पार्किङ नहुँदाखेरि अस्तव्यस्त भयो बजार, अब त्यही जता मान्छे हिँड्नै गाह्रो भयो, त्यस्ता ठाउँहरू कहाँ कहाँ छन् पहिचान गरेर अब हामीले पार्किङको व्यवस्थापन गर्ने भनेर उपप्रमुखज्यूको संयोजकत्वमा एउटा समिति बनेर त्यो समितिले पार्किङका ठाउँहरू पहिचान गरेको छ। हाम्रा थुप्रै ठाउँहरू हामी पहिचान गरेका छौँ। निजी जग्गाहरूलाई पनि हामी पहिचान गरेका छौँ। सार्वजनिक स्थलहरू, सार्वजनिक जग्गाहरू, सरकारी जमिनहरूलाई पनि हामीले पहिचान गरेका छौँ। झन्डै 1.5 दर्जन ठाउँहरू हामी यकिन गरेका छौँ। ती ठाउँहरूमध्येबाट अब हामी छिट्टै त्यहाँ अब मुख्य मुख्य बजार क्षेत्रहरूमा अस्तव्यस्त पार्किङको अस्तव्यस्ततालाई नारायणगढ बजार क्षेत्रदेखि लिएर अब ती ठाउँहरूमा गर्ने महानगरपालिकाको योजना छ, त्यसलाई हामी छिटो अगाडि बढाउँछौँ। यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यो छ लेनको बाटोलाई पनि हामी सकेसम्म व्यवस्थित गर्छौँ, कडाइपूर्वक गर्छौँ। यो कुरामा यहाँहरूको नागरिकको पनि हामीलाई साथ चाहियो, यहाँहरूको पनि साथ चाहियो। टोल विकास संस्थाहरू हुनुहुन्छ, वडा कार्यालयहरू हुनुहुन्छ र स्थानीयवासी नागरिकहरूले पनि आफ्नो अगाडिपट्टि यी चिजहरूलाई नियन्त्रण गर्न, न्यूनीकरण गर्न यहाँहरूको पनि महत्त्वपूर्ण योगदानको पनि हामी महानगरपालिकाले अपेक्षा यहाँहरूबाट गर्दछौँ। यो पनि म अनुरोध गर्न चाहन्छु। महानगरपालिकाले यसलाई कडाइपूर्वक अगाडि बढाउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अर्को यो रेलमार्गको विषयमा पनि जिज्ञासा राख्नुभयो। तपाईँहरू महानगरपालिकाले बकाइदा कार्यपालिका बैठकबाट हामी निर्णय गरेका छौँ, एउटा कुरा। दोस्रो कुरो भौतिक मन्त्री, तात्कालीन भौतिक मन्त्री, तात्कालीन अवस्थामा प्रधानमन्त्री र भौतिक मन्त्रीलाई यहीँ ल्याएर तपाईँहरू सबैलाई सहभागी गराएर यहाँ कुनै हालतमा सम्भव छैन, महानगरपालिकाको आधिकारिक धारणा हो, यहाँबाट रेल लाइन जान सक्दैन, विकल्प यो यो भनेर हामीले दुईवटा विकल्प दिएका छौँ। त्यो विकल्प बाहेक त्यो बिचबाट रेल लाने कुरामा निर्णय भइसकेको कुरालाई महानगरपालिका यसमा दृढ छ। नागरिकहरू यसमा विश्वस्त रहनुहोला। तपाईँहरू पनि अब भोलि तपाईँहरूसँगै हुन्छ महानगरपालिका। अब अहिले त हामी अब एक डेढ वर्ष आउँला, त्यसपछि आउने जनप्रतिनिधिहरूले पनि नागरिकको कुरालाई वास्ता नगरेर अगाडि बढ्ने त पक्कै हुँदैन, किनकि हामीले निर्णय नै गरिसकेका छौँ। यो निर्णयलाई उल्टाउन अब गाह्रै होला अब भोलि आउनेलाई पनि। त्यसले गर्दाखेरि महानगरपालिकाको स्पष्ट धारणा, हामी त्यो बिचबाट रेल लाइन लाने पक्षमा हामी छैनौँ, हामीले विकल्प दिएका छौँ, त्यही विकल्पमा जानुपर्छ। र यो विषयमा तपाईँहरूको कारोबार के कसरी हो, महानगरपालिकाले नक्सा पास गरेकै छ, तपाईँहरूको कारोबारमा महानगरपालिकाले अवरोध गरेकै छैन, सकेसम्म सहजीकरण गरेको छ। कहीँ कतैबाट त्यस्तो छ भने त्यसको समन्वय महानगरपालिकाले गर्नेछ। कारोबारको कुरामा पनि ढुक्क भएर कारोबार गर्नका लागि पनि यहाँहरूले पनि आफ्नो ठाउँबाट गर्नु, हामी पनि त्यसलाई सहजीकरण गर्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को पार्किङको खोजीको कुरा मैले भनिसकेँ। र वडा नम्बर 9 कार्यालयको बारेमा के हो, कार्यालय भवन बीच बाटोमा थियो अब भन्ने कुरा जिज्ञासा राख्नुभएको छ। यो विषयमा पनि हामी नगरका पदाधिकारीहरू अनि प्रमुख प्रशासनिक अधिकारीज्यू, वडा अध्यक्षज्यू गएर हामीले स्थलगत अवलोकन गरेर बस पार्कको छेउतिर 9 नम्बर वडा कार्यालय बनाउने गरी हामीले त्यसको स्थलगत अवलोकन गरेर त्यसको माटो परीक्षण र त्यसको टेन्डर प्रक्रिया अगाडि बढ्दैछ।
बढ्दैछ र सायद टेन्डर भइसक्यो ल, म यो जानकारी पनि दिएँ, टेन्डर पनि भइसक्यो तपाईँहरूको। त्यहाँनिर तपाईँहरूको वडा कार्यालय भवन बन्नेछ, व्यवस्थित एउटा वडा कार्यालय भवन, वडा नम्बर 9 को आफ्नै वडा कार्यालय भवन एकदमै सुरक्षित ठाउँमा तपाईँहरूको बन्दैछ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब प्रहरी चौकी हाइवेमा परेको के कसो, यो अब यी यस्ता विषयहरू सकेसम्म वडा तहबाट पनि तपाईँहरूले समन्वय गरेर समाधान गर्नु पर्यो। त्यहाँबाट भएन भने अनि महानगरपालिका तपाईँहरूको लागि हामी जहिले पनि तपाईँहरूको साथमा छौँ र त्यसको लागि हामी महानगरपालिकाले समन्वय गर्ने कुरा पनि रहनेछ। र अर्को रामचन्द्र आचार्यज्यूले राख्नुभयो गाईका बाछाहरूका कुरा र दुधमा अनुदान 3 रुपियाँ दिनुभएको छ भन्नुभयो। 3 रुपियाँ होइन, अहिले यो वर्षदेखि हामी 4 रुपियाँ अनुदानको कार्यक्रम अगाडि बढाइसकेका छौँ। बरु 4 रुपियाँ अनुदानभन्दा 3 रुपियाँ दिएर बरु 1 रुपियाँ चाहिँ गाईका बाछाहरूलाई व्यवस्थापन गर्नका लागि भन्नुभयो। त्यो एकदमै महत्त्वपूर्ण सुझावको रूपमा हामीले लिएका छौँ। आउने आर्थिक वर्ष 82-83 का लागि अब हामी बजेटको तयारीमा, हाम्रो महानगरपालिकाको नीति कार्यक्रमको तयारीमा अब हामी जुट्दैछौँ। त्यसले गर्दाखेरि यो चिजलाई पनि आउने आर्थिक वर्षमा हामी नीतिगत हिसाबले र अब बजेटका हिसाबले पनि व्यवस्थापन गरेर जान हामी सकेसम्म कोसिस गर्नेछौँ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अर्को यो कुकुरको व्यवस्थापन, रेबिज र बन्ध्याकरणको कुरालाई पनि सकेसम्म हामीले गरेकै छौँ। महानगरपालिकाले यसलाई समन्वय गरेको छ। अब कहीँ कतै समस्याहरू अझै छन् भने त्यसलाई पनि अझ सही ढङ्गले समाधान गरेर जाने विश्वास पनि दिलाउन चाहन्छु। अन्डामा लेबलिङ गर्ने कुरा, मानवले अनुगमन गर्ने कुरा मानवले अनुगमन गरिराखेकै छ होइन। खाद्य अनुगमनदेखि लिएर बजार अनुगमनदेखि लिएर धेरै हामी गरिराखेकै छौँ। हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर यो खाद्य उपभोक्तासँग समितिसँग पनि समन्वय गरेर महानगरपालिकाले निरन्तर गरेको छ। सकेसम्म ती चिजहरूलाई न्यूनीकरण गर्नका लागि र चाहिँ महानगरपालिकाको ध्यान छ र आउने दिनमा पनि यसलाई निरन्तरता दिने म विश्वास यहाँलाई दिलाउन चाहन्छु। वडा नम्बर 2 मा स्थल निरीक्षण आउँछु भन्नुभयो, आउनु भन भन्नुभयो। हुन त म दिनदिनै मर्निङ वाक जान्छु, वडा नम्बर 2 हुँदै जान्छु। अब म त हेर्दै हिँड्छु फेरि विकास निर्माणका आयोजनाहरू कसरी भएका छन्, कहाँ के गर्नुपर्ने छ होइन। अब सबै चिजहरू हेर्दै बाटो मर्निङ वाक भनेर बाटो हेर्दै हिँड्यो, विकासको काम हेर्दै हिँड्यो। नगर प्रमुख हुनुको नाताले अब त्यसमा फेरि आफूलाई चासो पनि हुन्छ। हुँदाखेरि म हेरिराखेकै छु तपाईँले भन्नुभएका ठाउँहरू, नाला बनाउने कुराहरू, बाटो बनाउने कुराहरू, अहिले महानगरपालिकाले बनाएका बाटाहरू सकेसम्म नालासहितको, खास गरेर बजार क्षेत्रमा चाहिँ नालासहितको बनाउनेमा जोड छ नै, तर पनि बजेटको अभावले गर्दाखेरि कहिलेकाहीँ सबै ठाउँमा गर्न गाह्रो पनि छ, किनकि हामीसँग सीमित छ स्रोत साधन, त्यसले गर्दाखेरि अलि अपुग छ। तर पनि हामीले कोसिस गरेका छौँ नालासहितका सडकहरू, अब पुगी खोलालाई एउटा ढल ड्रेनको हिसाबले पुङ्गी खोलालाई पनि व्यवस्थापन गर्ने, त्यसलाई व्यवस्थापन र सौन्दर्यकरणको संरक्षणको कामलाई अगाडि बढाइराखेका छौँ। यी लगायतका कामहरू अगाडि बढेका छन्। अब अर्को कुरा के छ भने महानगरपालिकाको लागि भोलिको दीर्घकालीन योजना ठुलो एउटा ढल र यो चाहिँ डुबानको समस्यालाई समाधान गर्नलाई ठुलो परियोजना छ क्या, त्यो अगाडि बढिराखेकै छ। त्यो छिटै अहिले तत्काल नदेखे पनि अब केही समयभित्र त्यो एउटा दीर्घकालीन योजना भएकोले गर्दाखेरि हामी प्रक्रियागत हिसाबले त्यसलाई एकदमै सक्रियतापूर्वक अगाडि बढिराखेका छौँ। एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय, सङ्घीय कार्यालय, यो खानेपानी मन्त्रालय अन्तर्गतको कार्यालय, त्यहाँबाट अरबको लगभग 3 अर्बको परियोजना भरतपुरमा परिसकेको छ। त्यसको डिपिआरदेखि लिएर त्यसको चाहिँ अब ठाउँ ठाउँमा त्यसका ट्रिटमेन्ट प्लान्टहरूका जग्गा व्यवस्थापनका कुराहरू, यी सबै चिजहरू लगभग टुङ्गिसकेका छन्। अब यसलाई ठेक्कामा जाने, किनकि एडिबीको लोन अन्तर्गत हुने हुँदाखेरि महानगरपालिका र सङ्घीय सरकार र एडिबीको एउटा त्रिपक्षीय समझदारीबाट र यो कार्यान्वयन हुने हुँदाखेरि यो एकदमै कार्यान्वयनको चरणमा आइसकेको छ र सिङ्गो महानगरपालिकाको त्यसमा पनि बजार क्षेत्रको ढलको र डुबानको समस्या दिगो ढङ्गले त्यहाँबाट हुने हुँदाखेरि हामीले त्यहीबाट हुने हुँदाखेरि अब जति गर्नुपर्ने हो यो डुबान र ढलको लागि महानगरको ध्यान नपुगेको, किनकि दिगो समाधान हामी गर्दैछौँ, त्यो हिसाबले त्यो हुँदैछ। यहाँहरू त्यसमा एकदमै ढुक्क र विश्वास रहनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र छिटपुट फेरि पनि गर्नै पर्ने ठाउँहरूमा महानगरको ध्यान पुगेको छ, आउने दिनमा पनि पुग्नेछ, म विश्वास दिलाउन चाहन्छु। अब लामखुट्टेका कुराहरू पुङ्गी खोलामा यो त्यो पानी जम्यो भन्नुभएको छ, अहिले निर्माणको चरणमा हुँदाखेरि अलि अस्तव्यस्त हामीलाई असहज हुन्छ नै, त्यो हामीले सामना खेप्नै पर्ने हुन्छ। अब घर बनिसकेपछि सुन्दर घर बनेपछि त आनन्द हुन्छ नि, जस्तै अब त्यहाँ पनि अब निर्माणको चरणमा छ पुङ्गी खोला, कति सुन्दर बन्दैछ, हामीले अहिले बनेको ठाउँमा पनि गएर हेर्न सक्छौँ। र अब भोलिको सुन्दर एउटा चाहिँ सुन्दर एउटा त्यहाँको भविष्य बोकेको त्यो पुङ्गी खोला बन्नेलाई हामी अहिले कल्पना गरेर पनि अहिलेको असहज अवस्थालाई यहाँले मध्यनजर गरिदिनु हुनेछ भन्ने हाम्रो अनुरोध छ। अर्को यो 26वटा सुझाव दिएको थिएँ, सुनाइ कहाँ गएर हुने हो भन्नुभयो। अब सबै सुझावहरू महानगरपालिकाले मात्रै भन्ने त हुँदैन, कतिपय त्यही समुदाय स्तरमा समस्या समाधान हुन्छ, कतिपय टोल स्तरबाट पनि समस्या समाधान हुन्छ, कतिपय वडा स्तरबाट पनि समस्या समाधान हुन्छ। अब त्यो भएन महानगर स्तरबाट पनि हुने हुन्छ, यहाँबाट नै भएन भने प्रदेश सरकार सङ्घीय सरकारसम्म पुग्न पर्ने यसका हाम्रा अब सरकारी एउटा चाहिँ ऊहरू छन्, संयन्त्रहरू, यी सबैबाट जाने हुँदाखेरि सकेसम्म साना साना समस्याहरूलाई।
यहाँले वडा स्तरबाट गरिदिनु पर्छ र त्यो गर्न पनि पर्ने हुन्छ। सबै चिजहरू महानगर स्तरबाट अब सामान्यभन्दा सामान्य लामखुट्टे कसरी भगाउने, यो के गर्ने, ऊ के गर्ने भन्ने विषय सबै नगरपालिकामा सबै टोल टोल वडा वडाबाट आउँदाखेरि त कसरी गर्न सकिएला। त्यसले गर्दाखेरि यी चिजहरूलाई पनि यहाँले अलिकता अब सम्बन्धित तहमा पनि यहाँले अलिकति यो चिजलाई समन्वय गरिदिनु भयो भने यो समस्याहरू समयमै समाधान गर्नलाई मद्दत मिल्छ भन्ने लाग्छ। शिक्षामा महानगरले गर्ने त ठिकै गरेको छ, तर बालकुमारी अब यो कन्या माविहरूमा अलिकति शैक्षिक गुणस्तर र विद्यार्थीहरूको अब आकर्षण अलि भएन के कसो भन्नुभएको छ, तर महानगरपालिकाले गर्ने हामी गरेका छौँ। शिक्षाको क्षेत्रमा पनि एउटा गुणात्मक फड्को महानगरपालिकाले मारेकै छ। विद्यालयका भौतिक पूर्वाधारहरू, विद्यालयका शैक्षिक गुणस्तरहरू, विद्यालयमा एउटा पठन पाठनको राम्रो व्यवस्था होस् भनेर हामीले एक कक्षा एक शिक्षकको नीतिलाई अवलम्बन गरेका छौँ। होइन, अतिरिक्त शिक्षकहरू, युवा स्वयंसेवक शिक्षक भनेर हामीले शिक्षकहरू सकेसम्म आवश्यकता अनुसार त्यसलाई हेरेर पदपूर्तिहरू गरेका छौँ र अतिरिक्त शिक्षकहरू, युवा स्वयंसेवक शिक्षकहरूदेखि लिएर महानगरपालिकामा विपन्न समुदायलाई लक्षित गरेर छात्रवृत्ति कार्यक्रमहरू र महानगरपालिकामा अरू थुप्रै अब बच्चाहरूलाई दिवा खाजा सङ्घीय सरकारले दिएकोले नभएर महानगरको स्तरबाट पनि बजेट विनियोजन गरेर होइन बच्चाहरूलाई साना साना बालबच्चाहरूलाई चाहिँ दिवा खाजाको व्यवस्था राज्यको यति ठुलो लगानी छ सरकारी सामुदायिक विद्यालयहरूमा, तर पनि हामी अभिभावकको पनि त्यतातिर विश्वास भएन र बालबच्चालाई पनि हामीले त्यो दिशातर्फ उहाँहरूलाई होइन बुझाउन सकेनौँ। र अब नागरिक तहबाट पनि सरकारी र अथवा भनौँ सामुदायिक विद्यालयतर्फ नागरिकहरूले पनि अलिक खबरदारी गर्ने के कसो छ भन्ने कुराको नियमन अनुगमन गर्ने कुरालाई पनि यहाँहरूको तहबाट पनि भइदियो भने अझ राम्रो हुन्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को यहाँ यो यतापट्टि बाल के अरे यो कन्या के अरे चितवन माध्यमिक विद्यालयको विषयमा पनि धेरै कुराहरू राख्नुभयो। त्यहाँको जग्गाहरू बाँडफाँड भयो, हुन त विगतमा धेरै वर्ष अगाडि भए त्यो जसरी जग्गा विभिन्न अब यहाँका चाहिँ निजी क्षेत्रहरूले अब त्यति बेला सम्झौता गरेर लिए, कति वर्षका लागि हो, के प्रयोजनका लागि हो, के हो त्योबाट पाउने, राज्यले पाउने के थियो सम्झौता, सम्झौता अनुसार भयो भएन भन्ने कुराको एकदम गम्भीर ध्यान आकर्षण गर्नुभएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो कुराको खोजी हामीले गर्नुपर्छ, महानगरपालिकाले गरिराखेकै पनि छ। र यो चाहिँ चितवन माध्यमिक विद्यालयको अगाडिपट्टि मैयादेवी कन्या कलेजको अगाडिपट्टिको खाली जमिनमा हामीले नागरिकलाई नै उपयोग हुने गरी त्यहाँ एउटा सार्वजनिक पब्लिक टोयलेट बनाऊँ, त्यसपछि त्यहाँ एउटा राम्रो पार्क बनाऊँ, त्यहाँको नागरिकलाई पनि टहलिने ठाउँ राम्रो सुन्दर ठाउँ बन्छ। धेरै कोसिस गरियो, पहिलो कार्यकालदेखि कोसिस गरियो, सकिएन। अब यो निजीहरूलाई व्यवसाय गर्नलाई दिनलाई चाहिँ सबै तछाड पछाड भएर जग्गा चाहिँ बाँडफाँड गर्ने, राज्यको सम्पत्ति राज्यले नै नागरिकको प्रयोगको लागि होइन उपयोगको लागि ल न केही गरौँ भन्दाखेरि नपाइने हुँदो रहेछ कि। हेर्नु त कति अब के भन्ने, अब निरीह, अब राज्य निरीह हुनुपर्ने अवस्था पनि छ। यो दुःख लाग्दैछ। धेरै कोसिस गरेको, पहिलो कार्यकालदेखि नै कोसिस गरेको, सकिएन। अब अहिले के त्यहाँ एउटा भवन बनाउने अरे भनेर पनि सुनिएको छ। हामी महानगरपालिकाको तर्फबाट व्यावसायिक प्रयोजनको लागि त्यहाँ भवन बनाउन कुनै हालतमा दिने छैन, यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अर्को यहाँनिर रामबाबु श्रेष्ठजीले स्याउली बजारको कुरा गर्नुभयो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। स्याउली बजार टोल विकास संस्थाले आफ्नै पहलबाट एउटा सडकलाई एउटा नमुना बनाउने भनेर हरियाली एउटा वृक्षारोपण गर्नको लागि उहाँहरूले तत्परता देखाउनु भयो। लाखौँ रुपियाँ 2-4 लाख खर्च गरेर त्यहाँ बिरुवाहरू लगाउनु भयो। उहाँले भन्नुभएको थियो महानगरपालिकामा डेलिगेसन आएर ल न त्यहाँ चाहिँ बिरुवाहरू जोगाउनलाई गाह्रो भयो, केज भनेको त्यो बिरुवालाई ढाक्ने त्यो लाई दिनु पर्यो महानगरले भन्नुभयो। अब टोलै पछि महानगरपालिकाले दिन थाल्यो भने त कति टोललाई दिने त्यो सम्भव छैन। हेर्नुहोस्, त्यसलाई सकेसम्म एकदमै मितव्ययी ढङ्गले के कम खर्चमा त्यसलाई कसरी संरक्षण गर्ने भन्ने दिशातर्फ बरु जाउँ। एउटै केजलाई लगभग 1500-2000 पर्छ, अब कति टोललाई दिएर साध्य हुन्छ महानगरपालिकाले भन्ने कुरा मैले उहाँलाई भनेको पनि थिएँ। बरु अहिले पनि महानगरपालिकाले पनि केजहरू नराख्ने, बरु बिरुवाहरू अलि ठुलो लगाउने, त्यसलाई बाँसका अब ती कपेराहरूले बेरबार पारेर अब हुर्किने बेलासम्म जोगाएपछि त हुर्केपछि त बढिहाल्छ भन्ने पनि छ, किनकि बिरुवाभन्दा महँगो केज हुने भयो के, त्यसले गर्दाखेरि अलिकति त्यो अनावश्यक खर्च भयो भन्ने महानगरपालिकाको धारणा छ। म यो यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। तर पनि अब के कसो हुनसक्छ त्यसलाई अब सकेसम्म गरौँला, नभए वडा स्तरबाट पनि टोल स्तरका योजनाहरू कार्यक्रमहरू वडा स्तरबाट पनि यहाँले सकेसम्म समन्वय गरिदिनु भयो भने अब महानगरपालिकाले त यत्र 600 कतिवटा टोल छन् महानगरभरि, सबै टोलले माग्नु होला अरे, अनि कसलाई दिने कसलाई नदिने यो पनि गाह्रो छ। महानगरपालिकाले मुख्य मुख्य सडकहरू अनि मुख्य मुख्य सडकहरू यही 6 लेन सडकमा हेर्नुहोस् त, दायाँ बायाँ वृक्षारोपणहरू गरेको 4 महिना पनि पुगेको छैन होला, फुलै फुल्न लागिसक्यो के।
अब यस्तो यो हो नि त होइन, फुलै फुल्न लागेको छ, अझै पनि निर्माण अझै पुरै सम्पन्न भएको छैन। अनि त्यो वृक्षारोपण गर्ने काम पुरै सम्पन्न भएको छैन। जति वृक्षारोपण भयो अहिले 4-5 महिनाकै बिचमा फुल फुल्न लागिसक्यो, यो खालको पनि छ। यही हिसाबले हामी अगाडि बढौँ, सकेसम्म मितव्ययी फारोतिनो हिसाबले अगाडि बढ्दाखेरि राज्यको सम्पत्ति बचत हुन्छ भन्ने पनि हामी त्यो एउटा कन्सेप्ट अनुसार पनि अगाडि बढ्न जरुरी छ। म यो अनुरोध गर्न चाहन्छु। अर्को यो बारघरे टोलको पुरानो विद्युत पोल आवागमनमा असहज भयो, पोलहरू नहटाइदिएकोले गर्दाखेरि बाटोमा यत्रतत्र राख्दाखेरि असहज भयो भन्नुभएको छ। यो विषय पनि यहाँहरूले ठिकै छ ध्यान आकर्षण गर्नुभयो। हामीले विद्युतको हाकिमलाई यो विषयको हामी त्यता पनि हामी भनौँला, जानकारी दिउँला, यो छ, यसलाई सकेसम्म व्यवस्थापन गरिदिनुहोस् भनेर महानगरपालिका तर्फबाट हामी भनौँला। यहाँले यो टोल स्तरबाट अथवा वडा स्तरबाट पनि गर्न सक्नुहुन्छ। यहाँ विषय उठिसके पछाडि हामीले पनि यसलाई समन्वय गर्नेछौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अनि यो स्पिड अलि बढी भएको छ 6 लेन सडकमा, कन्ट्रोल गर्न के गर्ने हो भन्नुभएको छ। यो विषयमा पनि सकेसम्म हामी गर्छौँ। यो क्रसिङहरू अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, हिजोको दिनमा क्रसिङ धेरै थियो, 6 लेन सडकमा पनि, गोन्द्राङदेखि पुल्चोकसम्मको सडकमा पनि क्रसिङ धेरै थियो। बाइपास सडकमा त झन् त्यहाँ त धेरै, यति धेरै कि अब जस्तो आँखा अस्पताल अगाडि 3-4वटा क्रसिङहरू, एउटा अस्पताल अगाडि नै 3वटा क्रसिङहरू हुँदाखेरि त्यहाँ त 2 दर्जनभन्दा बढी क्रसिङ हुँदाखेरि त्यो त हाइवे हो नि त। हाइवे हुँदाखेरि बाटोमा गाडीहरू घुइकेर आउँदाखेरि त दुर्घटना एकदमै त्यहाँ जोखिमहरू थियो। त्यो चिजलाई पनि हामी बसेर महानगरपालिका र सिडिओ साहब, हामी सरकारी सम्बन्धित कार्यालयका अब प्रमुखहरू सबै सहित मिटिङ गरेर हामीले बाइपास सडकको पनि क्रसिङहरू आवश्यक मात्रै, केही मात्रै राख्ने, एकदमै अत्यावश्यक मात्रै, अरू सबै त्यसलाई चाहिँ बन्द गराउने र 6 लेन सडकमा पनि बन्द गराउने भनेर हामी अगाडि बढ्यौँ। 6 लेन सडकको सबै हामी बन्द गरिसक्यौँ। एउटा सिएमसी अगाडिको अलिकति बाँकी छ, अब त्यसलाई के गर्ने, अत्यावश्यक सेवा अन्तर्गत भएकोले भन्ने कुरा पनि छ, त्यसलाई हामी पुनर्विचार गर्दैछौँ। अरू बाँकी 6 लेन सडकको लगभग क्रसिङ जति अब विभिन्न टोल टोलमा खोलिएका थिए ती बन्द भइसकेका छन्, बाइपासको पनि बन्द हुन्छ। त्यो पछि हामी सिसी क्यामेरा लगाउँदैछौँ महानगरपालिकाले, एकदम अत्याधुनिक सिसी क्यामेरा जडान भइसके पछाडि त्यसको स्पिड पनि जाँच हुने, सबै चिजहरू हुने, अनि त्यो सवारी साधन, सवारी चालक, सवारी साधन नम्बर प्लेट सबै चिजहरू त्यसले डिटेक्ट गर्ने हुँदाखेरि ती चिजहरूले पनि कन्ट्रोल गर्छ र हाम्रा अब ट्राफिकदेखि लिएर सुरक्षा निकायले पनि अलिकति यसलाई त्यहाँ अलिक गम्भीरतापूर्वक लिन जरुरी छ। यो विषयमा पनि हामी आवश्यक समन्वय महानगरपालिकाले गर्नेछ। अब बाटो पिचको ठेक्का भयो भनेर यो 20,000 वडा नम्बर 6 मा होला, देवनगर क्षेत्रमा होला, बाटो पिचको ठेक्का भएको लगभग महानगरपालिकाको यो रिङ रोड अब कहाँनिर छ कच्ची भन्दा त्यहीँनिर मात्रै छ क्या, त्यहाँनिर पनि महानगरको ठेक्का भएकै हो। महानगरपालिकाले गरेको छ केही ठाउँमा, केही ठाउँमा सडकले गरेको छ, केही ठाउँमा सहरीले गरेको छ, केही ठाउँमा प्रदेश सरकारले गरेको छ। हामीले पाट पाटमा सबैलाई भाग लगाएर होइन, अब कतिपय सङ्घीय सरकार सडक डिभिजन कार्यालयले, सडक विभागले गरेको छ, धेरै ठाउँमा सबैलाई गर्दाखेरि अहिले सम्पन्न भइसकेको छ। एक तहको कालोपत्रेको काम सम्पन्न भएको छ, त्यहाँको पनि ठेक्का भएकै हो, सडक डिभिजन कार्यालयले ठेक्का गरेको त्यहाँको आजभन्दा 3-4 वर्ष अगाडि। त्यो ठेकदार अथवा त्यो निर्माण व्यवसायी काम छोडेर भागेको अवस्था छ। हामीले पटक पटक फलोअप गरेका छौँ। अब आउँछु, फलानु हप्तामा आउँछु, यो दिन गर्छु, ऊ दिन गर्छु भनेको नै दर्जनौँ पटक भइसक्यो। मैले सडक डिभिजनको हाकिम सरलाई भने कि त्यसलाई अब ठेक्का तोडिदिनु, कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, यो त अति भयो भन्ने कुरा पनि छ। उहाँ कारबाहीको प्रक्रियामा हुनुहुन्छ, उसलाई ठेक्का रद्द गर्ने र फेरि पुनः ठेक्का गर्ने तयारीमा अब त्यो छ। त्यसले गर्दाखेरि तपाईँहरूले धेरै दुःख पाउनुभएको छ, पक्कै हामीले पनि त्यो महसुस गरेका छौँ। त्यहाँ हिँड्दाखेरि धुलो उड्छ धेरै नै, यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्को यो नहरचोकको नानीले सिँचाइको नहरको 10 किलोमिटर बाटो बनिसक्यो, केही भाग बाँकी छ। सिँचाइको यो सिँचाइमा जाँदा वडालाई नगरपालिकालाई भन्नु केही छैन, उहाँहरू बनाउनु भएको छ, बनाउनलाई हाम्रो केही छैन भन्नुभयो। यता नगरपालिकामा आउँदाखेरि सिँचाइको सहमति छैन भन्ने कुराहरू दोहोरो भयो, के हो भन्नुभएको छ। यो विषयमा म यहाँलाई केही विश्वास दिलाउन चाहन्छु भने नहरलाई हामी सकेसम्म नहरकै रूपमा राख्नुपर्ने हो, विगतदेखि कमजोरी भएको छ होइन, अब बनि त सक्यो, अब केही ठाउँ बाँकी छ भने म यहाँलाई अनुरोध गर्न चाहन्छु, जहाँ जहाँ त्यस्तो ठाउँहरू छ यहाँले ओडाको पत्र र सिँचाइको पनि सहमति सहित आउनुभयो भने त्यसलाई प्रक्रिया अगाडि बढाउन, निर्माण कार्य अगाडि बढाउनलाई केही गाह्रो छैन, केही गाह्रो छैन। उसले उसलाई देखाउनु, उसले उसलाई देखाउनु पऱ्यो, तपाईँहरूले दुःख पाउनुभएको छ। एउटा प्रक्रियागत हिसाबले ल सहमति दिनुहोस् न त भनेर लिएपछि उहाँले सहमति दिएपछि त अब निर्माण काम अगाडि बढाउन त केही गाह्रो भएन। त्यसले गर्दा यदि त्यो भएन भने त्यही हो, फेरि उसले उसलाई उसले उसलाई गरेर तपाईँहरूलाई चाहिँ अनावश्यक तपाईँहरूलाई दुःख मात्रै दिने चाहिँ परिपाटी रहन्छ। यो पनि म यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यो 12 नम्बरको टोलको बारेमा यो डुबान समस्या, ढलको समस्या भन्नुभएको छ, मैले भनिसकेको छु। अहिले बढी बाटोहरू सकेसम्म ढलसहितको बनाएकै छौँ, आउने दिनमा पनि बनाउँदै जान्छौँ। अर्को ठुलो परियोजना मैले भनिसकेँ, त्यो बाटो पनि हामी समाधान गर्छौँ। र अब यो नहर पीडितको कहीँ बनेको छ कहीँ बनेन भन्ने कुरा अघि मैले भनिसकेँ। ती चिजहरूलाई तपाईँहरूले अब अघि मैले भने जस्तै नहरको सहमति लिएर आउनुभयो भने बाँकी रहेका कामहरूलाई पनि नहरमा परेका बाटाघाटा ती सबै चिजहरूलाई पनि सहमति लिएर गरौँ, किनकि एउटैले किन त्यो चाहिँ मतलब जिम्मेवारी लिने, रिस्क लिने भन्ने हुन्छ। सबैको सहमति भएर गर्दाखेरि कसैलाई पनि त्यो खालको रिस्क हुँदैन। त्यो हिसाबले कार्यान्वयन गर्न, काम गर्न हामीलाई सहज हुन्छ। र सम्पूर्णले जति पनि विषयवस्तुहरू राख्नुभएको छ लगभग विषय यति नै हुन् जिज्ञासाको रूपमा आएका छन्। सबै विषयवस्तुहरूमा सकेसम्म मैले आफ्नो जवाब दिन कोसिस गरेँ होला भन्ने लाग्छ। बाँकी पनि धेरै चिजहरू हामी जति बेला जहाँ पनि जहिले पनि भेटघाट हुन्छ, अब तपाईँहरू अफिसमा पनि आउन सक्नुहुन्छ, तपाईँहरू जहाँ पनि भेट्दा अब तपाईँहरूकै बिचमा माझमा रात दिन हामी नागरिककै साथमा छौँ। जति बेला जहाँ पनि आफ्ना विषयवस्तुहरू राख्न सक्नुहुन्छ, अफिसमा आएर पनि भन्न सक्नुहुन्छ, अब व्यक्तिले पनि सक्नुहुन्छ, संस्थाले पनि सक्नुहुन्छ, केही असहज छैन, केही जटिल छैन। र आउने दिनमा फेरि पनि यहाँहरूका जिज्ञासाहरूलाई, यहाँका आवश्यकताहरूलाई सकेसम्म समाधान गर्ने, कार्यान्वयन गर्ने, नागरिकलाई सकेसम्म चित्त बुझाएरै काम गर्ने हामी जनप्रतिनिधिको एउटा प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यही विषय यहाँहरूको बिचमा राख्दै अब एकदमै ध्यानपूर्वक सुनिदिनु भयो, बसिदिनु भयो, आफ्ना जिज्ञासाहरू महत्त्वपूर्ण राखिदिनु भयो, त्यसप्रति पनि महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र अब यहाँ महानगरपालिकाको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आउनुभएका महानुभावहरू र सञ्चारकर्मी पत्रकार साथीहरू सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।